कमेडी एकदम गाह्रो विधा हो गर्नलाई। अहिले चाहिँ अब गाह्रो मात्र होइन, डरलाग्दो पनि भएछ क्या। स्टेजबाट झर्दा झर्दै पुलिसको भ्यान आइला आउँछ कि जस्तो भइसकेको छ। हिमालय टेलिभिजनमा रोडिज भन्दा पनि रोडिजमा चाहिँ हिमालय टेलिभिजनको लोगो हेर्छौँ क्या, यस्तो चलेको छ होइन। होइन चाहिएको छ हो, रोडिज नेपालमा चाहिएको छ होइन। जुन देशमा रोडै छैन त्यही रोडिज। त्यो पनि सिजन 7 आइसक्यो होइन। उहाँले चाहिँ मलाई ऋषभ अब जाऊँ न त आज कोरियन खाऊँ भन्नुभयो क्या। अनि अब हाम्रो नगरपालिकामा कोरियन खाँदैन क्या, हामी त कोरियन पढ्छौँ, कोरियन खाऊँ भन्नुभयो। ओहो, मेरो नगरपालिकाबाट कोरियन खाने म पहिलो व्यक्ति हुनेवाला छु। यो त म गाउँमा गएर मेरो केटाहरूलाई सुनाउँछु गोलो बनाएर बिचमा राखेर, दाइले कोरियन खाएर आएको छ।
अरूले चाहिँ कति पैसामा दिनुहुन्छ भन्नुहुन्थ्यो, हिमालय टिभीले चाहिँ कति लिनुहुन्छ भन्नुभएछ, अनि हामीलाई यो कुरामा हामी पछि कुरा गर्छौँ। भरतजी।
म चाहिँ कमेडी क्लबमा किन छु भने कमेडी नाइटमा आफ्नो क्युटनेस देखाउन, ह्युमर देखाउन, समाजप्रतिको आफ्नो विचार देखाउन, फिलोसफी देखाउन र अलिअलि पैसा कमाउन। यो अपर्च्युनिटी प्रदान गर्नुहुन हुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सेम माइक पास गर्न चाहन्छु।
मेरो नाम प्रभात लामा हो, किनभने मलाई कसैले चिन्दैन, मैले भन्नुपर्छ। र म यो सोमा किन छु भनेदेखि सबै साथीहरूले धेरै हँसाउनुहुन्छ, नहसाउने चाहिँ त एउटा छस् आइजना भनेर बोलाउनु भएको छ। त्यस कारणले यसपालि मेरो हँसाउने प्रयास रहनेछ। Thank you so much.
मेरो नाम पनि पवन भट्टराई हो। प्रभात दालाई मेरो नि परिचय दिनुभएको हुन्थ्यो भन्न चाहन्थेँ। ल सन्तोष दा।
सुरुमा त म हिमालयन टिभी टेलिभिजनलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम लिइदिनु भएको छ। विशाल दाइले के भनेर मिलाउनु भएको छ त थाहा छैन, त्यो अब बिस्तारै कुरा गरौँला विशाल दाईसँग। विशाल दाई हुनुहुन्छ, दिपा दिदी हुनुहुन्छ, विशाल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो टिममा मलाई पनि जोड्नु भएको छ।
विशाल दाईलाई विशेष गरेर धन्यवाद, किनभने विशाल दाई हुनुहुन्थेन भने आज हिमालयन टेलिभिजनलाई धन्यवाद पनि दिन पाउँदिनँ थिएँ कि।
Thank you. Alright, thank you, Prabhat Dai. Especially thank you very much, Dharma Bhusal and Sam Kadel, for this opportunity. म सार्कहरूको अगाडि छु, किनभने हामी रियालिटी सो बनाउने मान्छेहरूको लागि चाहिँ सार्क सबसे इम्पोर्टेन्ट हो, किनभने उहाँहरूले एउटा एउटा बिजनेस हाउसेस अनि डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्ड्सहरू ओन गर्नुहुन्छ, अनि हामी ब्रान्डको पछाडि कुद्दा कुद्दा कहिलेकाहीँ उहाँहरूलाई फेस टु फेस देख्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ। So thank you so much and great initiation and all the congratulations to Himalayan TV for यो लेभलको सोहरूको लागि चाहिँ तपाईँहरूलाई त्यसको लागि बधाई दिन चाहन्छु। Thank you so much Dipa दिदी। अनि मेरो टिमलाई बोलाउने जिम्मा मलाई दिनुभएको छ। यो 3वटा सिजन सिद्धिसकेर अनि चौथो एउटा कार्यक्रम कमेडी नाइट विथ च्याम्पियन सिद्धिएपछि मेरो फ्यामिली यति ठुलो भएछ कि यहाँ नाम चाहिँ पढेरै बोलाउनु पर्ने भयो मैले। प्लिज welcome Dipa दिदी त यहीँ हुनुहुन्छ, सुमन कार्कीजी हुनुहुन्छ, त्यसै गरी मेक्सम गौडेल, सजन श्रेष्ठ, पवन भट्टराई, कैलाश कार्की, भरत मणि पौडेल, सन्तोष थापा, सुमन कोइराला, प्रभात लामा। हाम्रो पर्फर्मरहरूको टिमलाई म अगाडि बोलाउन चाहन्छु। यस सँगसँगै म यहाँ धन्यवाद दिन चाहन्छु, केही मान्छेहरूलाई सम्झिनुपर्छ यो 4-5 वर्षको जर्नीको लागि चाहिँ। मेरो प्रोड्युसर टिमबाट सगुन पाण्डेजी हुनुहुन्छ, आफ्नै स्थानमा एकचोटि उठिदिनु होला। Thank you so much. त्यसै गरी हिरण बस्नेतजी हुनुहुन्छ, त्यसै गरी राजेन्द्र देव पाण्डे, सौगात पाण्डेजीहरू हुनुहुन्छ, उहाँहरूलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु। ओम प्रकाश अग्रवाल अनि त्यसै गरी हामीलाई चाहिँ कहिलेकाहीँ लिगल अब्सट्याकलहरू पर्छ क्या कमेडी गर्ने मान्छेको लागि होइन। त्यो सबै ह्यान्डल गर्नको लागि चाहिँ नि अहिले यो पछिल्लो एक वर्षको घटनाक्रमले चाहिँ आशिष वैद्यजीलाई हामीले जिम्मा दिएका छौँ। उहाँ पनि आफ्नै ठाउँमा एकचोटि उठेर हात हल्लाइदिनु। श्याम सर र धर्म सर चाहिँ पहिलो मान्छे हुन्छ, कतिमा आउँछौ भनेर सोध्नु भएको छ, त्यसको लागि एकचोटि उहाँहरूको लागि ताली बजाइदिउँ please. Thank you.
Thank you Vishalji, our director. Good evening everyone. मैले भन्नुपर्ने भन्दा पनि विशालजीले स्पोन्सर अनि हामीलाई सहयोगी हातहरूलाई सबैलाई खुसी बनाइसक्नु भएको छ। हाम्रो जिम्मा चाहिँ अब दर्शकलाई खुसी बनाउने हो। कोसिस गर्नेछौँ दर्शकलाई भरपुर मनोरञ्जन दिने, एकदमै धेरै हँसाउने। Thank you.
म त बोलेर रहँदा केस पर्छ भने डर लाग्छ। And thank you so much Himalayan TV होइन, फाइनली 2 वर्षपछि सो निकालिदिनु भयो। अझ 2 वर्ष पुरा विदेशमा त्यो केटाहरू सबजना जस बेलामै सो आयो। Thank you so much. त्यही हो।
Thank you. अनि सबभन्दा पहिले धेरै धेरै बधाई हिमालय टेलिभिजनलाई। हिमालय टेलिभिजनमा चाहिँ मेरो पुरानो सम्बन्ध छ, योभन्दा अगाडि पनि 2 सिजन देखिसकेको छु। अनि सबभन्दा खुसीको कुरा चाहिँ के लाग्यो भनेदेखि चाहिँ अघि भन्नुभयो तपाईँले, अरूले चाहिँ कति पैसामा दिनुहुन्छ भन्नुहुन्थ्यो, हिमालय टिभीले चाहिँ कति लिनुहुन्छ भन्नुभएछ, अनि हामीलाई यो कुरामा हामी पछि कुरा गर्छौँ। भरतजी।
सबैलाई नमस्ते। सर्वप्रथम त हिमालयन टेलिभिजनलाई धेरै धेरै बधाई। नेपालमा सबैभन्दा बढी हेरिने टेलिभिजनमा परेछ, अब फेरि एसियामै सबैभन्दा बढी हेरिने टेलिभिजनमा परोस्, शुभकामना दिन चाहन्छु। यति भन्दै म साथीलाई माइक दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सम्पूर्णलाई। म चाहिँ कमेडी क्लबमा किन छु भने कमेडी नाइटमा आफ्नो क्युटनेस देखाउन, ह्युमर देखाउन, समाजप्रतिको आफ्नो विचार देखाउन, फिलोसफी देखाउन र अलिअलि पैसा कमाउन। यो अपर्च्युनिटी प्रदान गर्नुहुन हुने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सेम माइक पास गर्न चाहन्छु।
Thank you so much. Himalayan टेलिभिजनलाई एकदमै बधाई छ, शुभकामना छ। मेरो नाम प्रभात लामा हो, किनभने मलाई कसैले चिन्दैन, मैले भन्नुपर्छ। र म यो सोमा किन छु भनेदेखि सबै साथीहरूले धेरै हँसाउनुहुन्छ, नहसाउने चाहिँ त एउटा छस्, आइजन भनेर बोलाउनु भएको छ। त्यस कारणले यसपालि मेरो हँसाउने प्रयास रहनेछ। Thank you so much.
Thank you Prabhat दाई। नेपालकै सबैभन्दा बढी हेरिने हिमालयन टेलिभिजनमा हाम्रो सो आउँदा म खुसी छु र सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो नाम पनि पवन भट्टराई हो। प्रभात दालाई मेरो नि परिचय दिनुभएको हुन्थ्यो भन्न चाहन्थेँ। ल सन्तोष दा।
सम्पूर्णमा नमस्कार। यहाँ अग्रज व्यक्तित्व र विशिष्ट व्यक्तित्वलाई देखिरहेको छु मैले। मेरो नाम चाहिँ सन्तोष थापा हो। सुरुमा त म हिमालयन टिभी टेलिभिजनलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम लिइदिनु भएको छ। विशाल दाइले के भनेर मिलाउनु भएको छ त थाहा छैन, त्यो अब बिस्तारै कुरा गरौँ न विशाल दाईसँग। विशाल दाई हुनुहुन्छ, दिपा दिदी हुनुहुन्छ। विशाल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो टिममा मलाई पनि जोड्नु भएको छ। र सम्पूर्णलाई धन्यवाद भन्दै म पनि त्यही नै गर्छु।
हेलो, नमस्ते सबैजनालाई। सबैभन्दा सुरुमा चाहिँ हिमालयन टेलिभिजनलाई धेरै धेरै बधाई अनि धन्यवाद पनि छ यहाँलाई, धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्छु। विशाल दाईलाई विशेष गरेर धन्यवाद, किनभने विशाल दाई हुनुहुन्थेन भने आज हिमालयन टेलिभिजनलाई धन्यवाद पनि दिन पाउँदिनँ थिएँ कि। त्यो भएको हिसाबले विशाल दाईलाई धन्यवाद, दिपा दिदीलाई धन्यवाद, एकदमै हामीलाई मोटिभेट गरिदिनुहुन्छ, अगाडि बसिदिनुहुन्छ। हेलो, त्यो भएकोले सबैजनालाई thank you so much भन्न चाहन्छु। मेरो नाम चाहिँ कैलाश कार्की। कोट लगाएपछि भिखारीलाई चिन्नु भएन होला, तर त्यो भिखारीको रोल गर्ने म नै हो। अनि अब चाहिँ हिमालयन टेलिभिजन नेपालमा मात्रै धेरै हेरिएको थियो, हामी आइसक्यौँ, एसियामा हेर्छ भन्नुभयो ल। अब thank you so much everyone, thank you.
Okay, अब कमेडियनको यत्रो टिम आयो तर एउटा स्ट्यान्डअप सुनाएन भने त अलिकति खल्लो होला।
भनिसक्नुभयो कमेडी एकदम गाह्रो विधा हो गर्नलाई। अहिले चाहिँ अब गाह्रो मात्र होइन, डरलाग्दो पनि भएछ क्या। स्टेजबाट झर्दा झर्दै पुलिसको भ्यान आइलाग्यो आउँछ कि जस्तो भइसकेको छ। सुरुमा चाहिँ I would like to congratulate the entire team of Himalaya Television for organizing such a grand event है। यति ठुलो भिड जम्मा भइसक्यो, अब राजालाई पनि बोलाएर नारायणहिटीतिरै जाऊँ न त हामी। पारस सरकार यतै हुनुहुन्छ, भरतमणि नारायणहिटीतिरै जानुपर्छ होला अब हामी, होइन? नेपाली जनताहरूलाई होइन, बिहान राजतन्त्र चाहिरहेछ, दिउँसो लोकतन्त्र चाहिरहेछ, साँझ हर्क चाहिरहेछ, राति बालेन चाहिरहेछ। कति मुड स्विङ भयो क्या नेपाली जनताको। पुरै नेपाल पिएमएसमा छ कि क्या हो? सुरुमा चाहिँ अब म यो के अरे हिमालयन टेलिभिजनको एचआर टिमलाई पनि म thank you भन्न चाहन्छु। उहाँहरूले यो कार्यक्रम हायतमा गर्नुभयो होइन। उहाँहरूले चाहनुभएको भए यो थापा गाउँ ब्याङ्केटमा पनि गर्न सक्नुहुन्छ, तर हायतमा ल्याउनु भयो, त्यति खर्च गराउनु भयो होइन। मलाई लाग्छ यो एचआर टिमको 2 वर्षको तलब चाहिँ रोकिन्छ होला। हिमालय टेलिभिजन जस अब मैले यसो सुनेको अब बिस्तारै यता बार पनि ओपन भइरहेछ होइन। हाम्रो डिरेक्टरलाई चाहिँ अलिकति निगरानीमा राख्नुपर्छ क्या। अब डिरेक्टरलाई निगरानीमा नराखे पनि उहाँको गाडीलाई चाहिँ निगरानीमा राखौँ। यसै मङ्सिरमा आउने भनेको सो चैत पुगिसक्यो होइन। विशाल दाइ आज पनि बारतिर जानुभयो भने त सोभन्दा अगाडि राजतन्त्र आउँछ। हिमालय टेलिभिजन आजभन्दा 10 वर्ष अगाडि 2010मा स्थापना भएको रहेछ होइन। मैले पनि यो अब आज रोस्ट गर्नुपर्छ भनेर अलिकति रिसर्च गरेको। 2010मा स्थापना भएको रहेछ। अनि उहाँहरूको चाहिँ मोटो चाहिँ के हो भन्दाखेरि पिस एन्ड प्रोस्पेरिटी। यही मोटो लिएर माओवादी पनि जङ्गल छिरेको थियो, तर उहाँहरू चाहिँ स्टुडियोभित्र छिर्नुभयो। श्याम सर, हजुरहरूले त अब राजनीति त गर्ने होइन होला नि, कि सहकारीबाट ऋण लिनुभएको छ हजुरहरूले पनि? हिमालय टेलिभिजनले होइन भर्खरै यो वर्षको मिस नेपाल पनि ब्रोडकास्ट गर्यो होइन। त्यही भएर होला हामीलाई यो वर्षको मिस नेपालको थाहा नै छैन। हिमालय टेलिभिजनको एकदम मोस्ट लभ, हिमालयन टेलिभिजनको मोस्ट लभ सो रोडिज है। रोडिजको लागि चाहिँ ताली बजाइदिनु। हामीले हिमालय टेलिभिजनमा रोडिज भन्दा पनि रोडिजमा चाहिँ हिमालय टेलिभिजनको लोगो हेर्छौँ क्या, यस्तो चलेको छ होइन। होइन चाहिएको छ रोडिज नेपालमा चाहिएको छ होइन। जुन देशमा रोडै छैन त्यही रोडिज, त्यो पनि सिजन 7 आइसक्यो होइन। रोडिजलाई चाहिँ म एउटा सजेसन दिन चाहन्छु, योचोटि चाहिँ रोडिज दार्चुलामा गर्नु पऱ्यो क्या। अनि टास्क चाहिँ के दिने भन्दा बिरामीलाई डोकोमा बोकेर सदरमुकामसम्म ल्याउनु। त्यसपछि रोडिजको विनरलाई सबले चिन्छ। प्रधानमन्त्रीले टिकटकरलाई होइन रोडिजको विनरलाई बोलाउनुहुन्छ। सार्क ट्याङ्क आउँदैछ, सार्क ट्याङ्क नेपालमा। एकदम एक्साइटेड छु म पनि यो प्रोजेक्टको लागि होइन। एकदम बेस्ट विशेष भन्न चाहन्छु। अब समुद्र नै नभएको देशमा सार्क आइरहेको छ कि, अलिकति यो नाम चाहिँ अलिकति परिवर्तन गर्दा हुन्छ कि जस्तो लागेको मलाई होइन। मलेखुको माछा ट्याङ्क, माटो सुहाउँदो नाम हुन्छ नि त होइन। सार्क ट्याङ्कमा पनि मैले अलिअलि जोक ल्याएको थिएँ, तर त्यो अन्टरप्रेनर भन्नु नआउने चाहिँ मलाई चाहिँ मेरो 5-7 वटा जोकै काटियो त्यही। इन्टरपोलले खोजिरहेको छ मलाई। त्यसरी मेरो फर्स्ट डेट सक्यो। Thank you so much, that was my time.